सांसद राजुनाथ पाण्डेलाई प्रधानमन्त्रीको सचिवालयबाट चेतावनी। नेपाली सेनाका क्याप्टेनमाथि हप्की धप्की गरेको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेलाई प्रधानमन्त्री बालेन शाहको सचिवालयले कडा चेतावनी दिएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर सचिवालयका सदस्यहरूले सांसद पाण्डेलाई उनको पदीय मर्यादाभित्र रहन र पदीय मर्यादा विपरीत गतिविधि नगर्न चेतावनी दिएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद पाण्डे गोकर्ण स्थित नेपाल स्ट्रको जग्गामा बाटो विस्तार गर्ने क्रममा डोजर लिएर पुगेका थिए। स्ट्रको पर्खालमा डोजर चलाएपछि नेपाली सेनाले केही समयका लागि रोक्न खोजेका थिए। सोही क्रममा सांसद पाण्डेले पदीय मर्यादा बिर्सिँदै नेपाली सेनाका अधिकारीमाथि चर्को स्वरमा हप्की धप्की र थर्काउने शैलीमा सवाल जवाफ गरेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा तीव्र भाइरल बन्यो। भिडियो भाइरल भएपछि गम्भीर चासो राख्दै प्रधानमन्त्री सचिवालयले पाण्डेलाई कार्यालयमै झिकाएको थियो। स्रोतका अनुसार सचिवालयका सदस्यहरूले उनलाई तपाईले सेनाप्रति जे गर्नुभयो त्यो गल्ती भयो, यो कुरा प्रधानमन्त्रीज्यूले पनि मन पराउनु भएको छैन, तुरुन्तै सार्वजनिक रूपमा स्पष्टीकरण दिनुहोला भन्दै कडा चेतावनी दिएका थिए। सचिवालयको निर्देशन लगत्तै सांसद पाण्डेले आत्मआलोचना सहित आफ्नो पदीय मर्यादा खस्किएको आभास गर्दै स्पष्टीकरणको विज्ञप्ति जारी गरेका थिए। जनप्रतिनिधि जस्तो जिम्मेवार पदमा रहेर सेना जस्तो राज्यको महत्त्वपूर्ण सुरक्षा अङ्ग विरुद्ध शक्ति प्रदर्शन गर्नु र नियम विपरीत पेश हुनुले राजनीतिक वृत्तमा र आम नागरिकमा समेत ठूलो आलोचना निम्त्याएको छ। यस घटनाले पदीय आचार संहिता र मर्यादाको पालना नगर्ने जनप्रतिनिधिहरूको प्रवृत्तिमाथि गम्भीर प्रश्न उठाएको छ।